त्यो पहिलो घटना चाहिँ नि कहाँ भयो? तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो?
त्यहाँ म चाहिँ घरमा यसो कलर तिहारको बेला होइन, आफू बसेको ठाउँमा यसो रङरोगन त जसले पनि गर्छ, त्यसै क्रममा रङरोगन गरिरहेको थिएँ। त्यस क्रममा 79 साल यही असोज 27 गतेको घटना हो। अदालतमा मुद्दा चलेको चाहिँ घटना होइन त्यो। तर त्योभन्दा पहिले जम्मा 8 चोटि आक्रमण भयो मलाई हजुर। 8 चोटि आक्रमण भए, आठचोटि
त्योभन्दा अगाडि पनि आक्रमण भइसकेको थियो?
भइसकेको थियो। त्यो 5 चोटि आक्रमण भएको थियो। त्यो घटना आउनुभन्दा अगाडि 5 चोटि आक्रमण भएको थियो। त्यसमध्ये त्यति बेला 2 चोटि घाँटीमा न्याकेको थियो। अनि पहिलो आक्रमणमै होइन, तिनीहरू चाहिँ प्रमाण भएनन् भनेर कहीँ मेरो मुद्दामा दर्ता भएनन्, न पुलिस प्रशासनमा मुद्दा दर्ता भए।
कस्ता महिलाहरू थिए तिनी? हजुरले चिन्नु भएको महिलाहरू थिए कि?
त्यहाँ मैले चिनेकै थिएँ, जहाँ म बस्थेँ त्यसको आसपासका महिलाहरू हुनुहुन्थ्यो, पुरुषहरू पनि हुनुहुन्थ्यो।
कुन ठाउँमा बस्नुहुन्थ्यो त्यति बेला?
लुबु, हजुर, त्यही हो, त्यही नै हो हजुर, त्यहाँ भयो।
लुबुमा। आक्रमण भएको चाहिँ कुन ठाउँमा हो? पहिलोचोटि लुबुमा।
अनि पछि म जस म अदालतमा मुद्दा चल्दा चल्दै पनि उहाँहरूले म मार्टमा सामान किनिरहेको अवस्थामा एक्कासी यस्तो पछाडिबाट झुक्क्याएर कि यसरी तानेर घाँटी हेरेर बेहोस बनाएर ढल्लाउनु भयो। अनि त्यो मार्टमा भिडियो फुटेज थियो, अनि त्यो फुटेजहरू पनि काहीँ पनि हामीले अदालतसँग माग गर्दा पनि त्यो उपलब्ध गराउनु भएन।